दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग संवाद गर्छौँ। उहाँले लामो समयदेखि चाहिँ नि नेपाली राजनीतिमा कलम चलाउँदै आइराख्नु पनि भएको छ। आज उहाँसँग हामी नेपाली राजनीतिको धेरै पाटोहरूमा प्रश्नहरू उठाउँछौँ, विशेष गरी सदनको पाटोमा। सदनबाट चाहिँ नि आर्थिक वर्ष 2082-83 को बजेट पास भएको छ, व्हिप लाएर नै पास भएको छ। तर बजेटको विषयमा हेर्ने हो भने छलफलको क्रममा चाहिँ नि कैयौँ प्रश्न सांसदहरूले, पक्षकै सांसदहरूले चाहिँ नि प्रश्न उठाए, कटाक्ष गरे। तर यति बहस गरेर चाहिँ नि व्हिप जारी गरेर चाहिँ नि यदि पास गरिने हो भने यो बहसको किन आवश्यकता त? सत्तापक्षी सांसदहरूले यतिसम्म चाहिँ नि भने कि अर्को पटक यी नेताहरूले, यी मन्त्रीहरूले जित्न नपरोस्, सदनमा आउने अवसर नप्राप्त होस् भन्ने चाहिँ आरोप समेत लाउनुभयो। डाक्टर अमरीश कुमार सिंहले भन्नुभयो देशैभरिका चाहिँ नागरिक चाहिँ कर तिर्ने, तर 4-5 वटा जिल्ला मात्रै त्यो बजेट जाने हो भने बाँकी जिल्लाहरूलाई चाहिँ नि अन्यत्र देशलाई दिए हुन्छ, लिजमा अरू देशले बनाइदिन्छ भन्ने सम्मका चाहिँ प्रश्न उठे, बहस उठे। यति मात्र होइन, बजेटकै बारेमा चाहिँ नि अनियमितता भयो, चलखेल भयो, यसको लागि संवैधानिक आयोगले छानबिन गर्नुपर्छ सम्मका चाहिँ बहस प्रश्न उठे। तर यसका बावजुद पनि यो पाटोमा काहीँ पनि चाहिँ अनुसन्धान नगरिकन, छलफल नगरिकन पास भयो, यसलाई कसरी हेर्न सकिन्छ? लगायत भिचिट भिसा प्रकरण, केपी शर्मा ओलीको चाहिँ नेतृत्व यो सरकारलाई आम जनताले कसरी महसुस गरिरहेका छ? के देशले सही बाटो लिएको छ? दुईटा बलिया पार्टीले चाहिँ चलाइरहेको यो सरकारले गति लिन सकेको सकेन। भुटानी शरणार्थी प्रकरण लगायत विशेष गरी भिचिट भरका प्रकरणमा आज हामी प्रश्न उठाउनेछौँ र राष्ट्रसभाको चाहिँ सदनको आन्दोलनलाई आम जनताले कसरी बुझ्ने, आजका अतिथिले चाहिँ कसरी बुझिराख्नु भएको छ यी पाटोहरूलाई। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक सुदर्शन आचार्यलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कहाँबाट जोडौँ भने सदनमा लामै बहस, लामै तिक्ततापूर्ण छलफलका बीच चाहिँ नि बजेटमा छलफल भयो, कैयौँ प्रश्नहरू उठाए, कैयौँले कटाक्ष गरे, कैयौँको चाहिँ संवाद नै सदनको रेकर्डबाट हटाउनु पर्यो। तर अन्ततः आएर यति बहस, यति चाहिँ तिक्ततापूर्ण बहस हुँदाहुँदै पनि सत्ता पक्षहरूले व्हिप जारी गरेर चाहिँ नि बजेट पास गरे। यदि यसो गर्नु नै थियो भने उठाएका प्रश्नमाथि चाहिँ छलफल, छानबिन के के छ त्यसमा विचार गरिनु नपर्ने हो भने यत्रो बहस गरेर चाहिँ नि आम जनताले चाहिँ पठाएको भत्ता बाबत मात्रै केन्द्रित भयो जस्तो देखिँदाखेरि यो गर्नुपर्ने आवश्यकता थियो या थिएन या ठिकै हो, कसरी बुझ्ने आम जनता?
यो बजेटको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने मुलुकका प्रधानमन्त्री, मुलुकका उप प्रधानमन्त्री, मुलुकका मन्त्री, यो सङ्घीय संसदको कुरा भयो र यसै गरी प्रदेशका मुख्यमन्त्री अनि प्रदेशका मन्त्री, उहाँहरू चाहिँ कस्तो हुनुभयो भने यो बजेटले के देखायो, बजेटले के सङ्केत गर्यो भन्दा उहाँहरू चाहिँ जुन जुन निर्वाचन क्षेत्रबाट जितेर आउनुभयो सिँगै जिल्लाको पनि नेता हुन सक्नु भएन। देशको त छोड्नुहोस्, एउटा प्रधानमन्त्री सिङ्गो देशको नेता हुन सक्नु पर्दथ्यो, देशको अभिभावक हुन सक्नु पर्दथ्यो, सिँगै सरकार देशको अभिभावकीय, सिङ्गो सरकारले देशको अभिभावकीय भूमिका निर्वाह गर्न सक्नु पर्दथ्यो। अब सरकारले बनाएको बजेट तपाईँको चाहिँ एउटा जिल्लामा पनि तपाईँको कुन पार्लियामेन्टको मेम्बर अथवा कुन मन्त्री कुन निर्वाचन क्षेत्रबाट जितेर आएको छ त्यसमा तपाईँको केही लागेन भने त्यो परेवालाई मकै छरे जस्तो तपाईँको चाहिँ एकदमै हजार हजारका पनि योजनाहरू यसरी वितरण गर्ने काम भयो, छर्ने काम भयो र योजनामा समाविष्ट गर्ने काम भयो। त्यसले गर्दा चाहिँ यो स्वभावैले पार्लियामेन्टमा प्रश्न उठ्नु अनि मैले यो बजेटको पुस्तिका च्यातेको विषयलाई प्रश्रय दिन खोजेको होइन। बजेटको पुस्तिका च्यातिनु अनि यसलाई समर्थन गर्न सकिँदैन भन्नु वा आक्रोश मन्त्रीका प्रति, सरकारका प्रति, त्यो पनि आफ्नै सत्तारूढ दलका सांसदलाई नै आक्रोश पोख्नुलाई अस्वाभाविक भन्न मिलेन, ठान्न मिलेन। अब यहाँलाई अर्को एउटा बताउन चाहन्छु। यो बजेट भाषणका क्रममा पनि मैले सुने, त्यसपछिका पनि पार्लियामेन्टका मेम्बरहरूको बजेटका सन्दर्भमा संसदको टिप्पणी पनि मैले सुने र टिप्पणी पनि हेरेँ। यो हेर्दै गर्दाखेरि चाहिँ यसले यो बजेटले यो राष्ट्रलाई हामीले 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा, 25 वर्षमा, यति वर्षमा यो राष्ट्रलाई हामी यहाँ पुर्याउने लक्ष्य छ। त्यसका निम्ति हामीले यतिवटा उद्योगहरू, यतिवटा कल कारखानाहरू अथवा तपाईँको चाहिँ यो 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 बजेटले यी यी सडकहरूलाई, यो यो खानेपानीलाई अथवा राष्ट्रिय गौरवका यी यी आयोजनाहरूलाई यति वर्षमा चाहिँ सम्पन्न गर्ने गरी हामीले यसरी बजेट विनियोजन गरेका छौँ र त्यो बजेट ती राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्नका निम्ति पर्याप्त छ भनेर के आयो, कहाँनिर आयो? पार्लियामेन्टको मेम्बर स्वयं आफैले जो जनताबाट अनुमोदित भएर आउनुभएको छ पार्लियामेन्टको मेम्बर, उहाँहरूले गम्भीरतापूर्वक अहिले संसदमा कुरा उठाइराख्नु भएको छ। भन्दाखेरि तपाईँको चाहिँ एउटा मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा सके जति गर्ने, मन्त्रीलाई भन्दा बढी अथवा मन्त्रीले भन्दा बढी तपाईँको मन्त्रीका स्वकीय सचिवहरूले योजना हाल्ने, अनि मैले चाहिँ यो यो योजनाहरू मैले हालेँ भनेर स्वकीय सचिवहरूले चाहिँ आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस पोस्ट गर्ने, अनि त्यो हेरेपछि अनि त्यो एउटा मन्त्रीको स्वकीय सचिव अथवा एउटा मन्त्रीसँग निकट सम्बन्ध राख्ने व्यक्ति उसले दर्जनौँ योजनाहरू चाहिँ एउटा 12 घर 18 योजना, 12वटा घर भएको ठाउँमा 18वटा योजना हालिएको छ। अनि यसलाई अनि तपाईँको स्वभावैले अनि पार्लियामेन्टको जो मेम्बर जनताबाट अनुमोदित भएर आएको मेम्बर छ र उसको निर्वाचन क्षेत्रभित्र जो मन्त्री छैन, जो प्रधानमन्त्री भएको छैन, ऊ पार्लियामेन्टको मेम्बर मात्रै छ, उसको निर्वाचन क्षेत्रभित्र उसले देखेका आवश्यकताको तपाईँको चाहिँ एउटा सानो अंश पनि पुरा नगरिदिँदै गर्दा अथवा त्यो योजनामा समावेश नहुँदै गर्दा उसले गरेको कटाक्षलाई हामीले अस्वाभाविक भन्न मिल्छ? भनेपछि तपाईँको चाहिँ यो चाहिँ के भयो भने तपाईँको जसले जहाँ अपोजिसनले पार्लियामेन्टमा वा अपोजिसनले सडकमा वा सञ्चार माध्यममा वा सत्तापक्षले संसदमा, सत्तापक्षका केही मन्त्रीहरू वा केही सांसदहरूले सडकमा, जसले जहाँ सक्छ त्यहाँ स्टन्ट मात्रै भयो। मुलुक निर्माणको एउटा स्पष्ट खाका, यो देशको म अभिभावक हो अथवा तपाईँको चाहिँ सरकारले र पार्लियामेन्टको मेम्बरले तपाईँको चाहिँ मेरो निर्वाचन क्षेत्रभन्दा अन्यत्र आवश्यक छ भने त्यो आवश्यक जे छ समग्र यो देशभरिको आवश्यकता के हो, त्यो देशभरिको आवश्यकतालाई पुरा गर्नका निम्ति हामीसँग बजेटको चाहिँ एकदम असाध्यै ठुलो बजेट पनि छैन, स्रोतको सुनिश्चितता पनि छैन। जति स्रोत हामीसँग छ त्यसमा तपाईँको चाहिँ राज्यले आफ्नो आवश्यकता, यो देशको सिँगै देशको आवश्यकतालाई मध्यनजर राखेर राज्य अभिभावक बनोस् र चाहिँ बजेट विनियोजन गरोस् भनेर चाहिँ त्यसरी उहाँहरू प्रस्तुत हुनुपर्ने र बजेट पनि त्यही ढङ्गले विनियोजन हुनुपर्ने। अब अहिले तपाईँको असाध्यै धेरै कसैका बाका नाममा, कसैका आमाका नाममा, कसैका पार्टीको लिडरका नाममा, कोही स्वकीय सचिवका नाममा, कोही स्वकीय सचिव हाबी भएको छ, कोही के भएको छ। अनि यसै गरी तपाईँको चाहिँ यो लुटपाटको ढङ्गले यसै गरी चाहिँ बजेटलाई चाहिँ वितरण गर्ने, बजेटलाई विनियोजन गर्ने भएपछि अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको निम्ति आवाज चाहिँ कसले उठाइदिने? सङ्घको सरकारको कामबाट, प्रदेश सरकारको कामबाट, स्थानीय सरकारको त बजेट आउन बाँकी नै छ। स्थानीय सरकारको स्थानीय लेभलको बजेट आएको छैन, सङ्घ र प्रदेशको आयो। तपाईँको चाहिँ यो सबै तिनैवटा सरकारका काम र उहाँहरूका गतिविधिबाट र उहाँहरूले कार्य सम्पादन गर्नुभएको, उहाँहरूले विनियोजन गर्नुभएको बजेटको, उहाँहरूले देख्नुभएको आवश्यकताका आधारमा त्यो एकदमै ठिक गर्यो भन्ने परेपछि मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व हुने हो नि त। भन्दाखेरि तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वको उहाँहरू कुरा गर्नुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा कोही पनि कसैले पनि तपाईँको आफ्नो आफ्नो आवाजलाई बाहिर नलिएर आओस् पनि उहाँहरू भन्नुहुन्छ। अनि उहाँहरूले गर्नुभएको काम कारवाही हेर्दा चाहिँ तपाईँको हो। अनि पार्लियामेन्टका मेम्बर यो त यहाँ र हामीले संवादै गर्नु परेन, हामीले भनेको भन्दा असाध्यै धेरै उत्तेजित भएर बजेट पुस्तिका च्यात्तै आफ्ना कुराहरू त पार्लियामेन्टको मेम्बरले पार्लियामेन्टमा भनिराख्नु भएको छ।
तर विडम्बना कहाँनिर हो भने तपाईँलाई म जोडिहाल्छु, तपाईँलाई जुन पुस्तिका समस्या च्यातिए, बजेट पुस्तिका ठ्याक्कै यसको सिको प्रदेशमा पनि देखियो हेर्दाखेरि, प्रदेशमा पनि पुस्तिका च्यातियो। तर यत्र बहस यत्र छलफल हुँदा पनि अन्तत गएर चाहिँ नि व्हिप जारी गरेर चाहिँ नि पास गराउनु पर्ने नै थियो भने यो संवाद यो बहसको अर्थ के त भन्नु खोजेँ, किन गराइयो? अमरेश कुमारको चाहिँ नि रेकर्ड हटाउनु बाहेक त्यो हटाइयो, त्योभन्दा बाहेक यो गराउनु पर्ने काम के त भन्नुहोस् तामझाम गरेर।
एउटा यो बजेट पास गर्ने लगायत संसदमा सरकारलाई समर्थन दिने लगायतका निश्चित एजेन्डाहरू जो संसदीय राजनीतिमा असाध्यै महत्त्वपूर्ण मानिन्छन्, ती निश्चित एजेन्डाहरूमा पार्टी व्हिप लगाएर आफ्ना पार्टीका सांसदहरूलाई पार्टी व्हिपका आधारमा मतदान गर्न लगाउने एउटा संसदीय प्रक्रिया हो, पद्धति हो। यसका बारेमा मेरो कुनै टिप्पणी छैन। तर हो एकदमै, तर टिप्पणी चाहिँ कहाँनिर हो भने तपाईँको चाहिँ छलफल गरिन्छ होइन, छलफल गर्दै गर्दा तपाईँको चाहिँ भिआइपीका महत्त्वपूर्ण योजनाहरू छुटेछन् भन्ने पनि सुनिन्छ, मिडियाहरूमा पढिन्छ।
यो छलफल किन त त्यसो भयो भन्नु खोजेँ?
कहीँ के योजना छुट्यो भनेर पनि पढिन्छ, सुनिन्छ, कहीँ तपाईँको अनावश्यक योजनाहरू सामेल भयो भनेर। एकजना मित्रले मलाई सुनाउँदै हुनुहुन्थ्यो, तपाईँको चाहिँ फलानु जिल्लाको फलानु गाउँपालिकाको यति नम्बर ओडामा यो नाम गरेको योजना परेको रहेछ, त्यो कहाँनिर हो भन्दा त्यो नाम परेको त्यो खोला अथवा त्यो भूगोलको चाहिँ त्यो नामै त्यो वडामा छैन। भनेपछि तपाईँको चाहिँ अब यो फेक नाममा त समेत पनि योजना पारिएको छ, त्यहाँ त्यो वडामा त्यो नाम छैन, तर राष्ट्रिय स्तरमा बजेट छुटिएको छ।
अनभिज्ञ छन् भनौँ न उहाँहरू, छुट्टै छ।
भनेपछि तपाईँको चाहिँ यो के हो भने यो यहाँले भन्नुभयो तपाईँको चाहिँ परिवर्तन गर्नु छैन, व्हिप मात्रै लगाएर पास गर्ने भए छलफलको नाटक गरेर बैठक भत्ता खुवाएर तपाईँको चाहिँ यो यसको जरुरी के भनेर तपाईँको यसमा यहाँले उठाउनु भएको भनाइको आशयमा मेरो असहमति छैन। एकदमै तपाईँको चाहिँ यो केही दिन छलफलको नाटक गरियो अनि व्हिप लगाएर पास गर्ने काम भयो भन्दाखेरि तपाईँको यो चाहिँ के हो भने यो पनि अहिले यो पास गर्ने छलफल गर्ने यो त प्राविधिक रूपमा आजकै मितिमा भइरहेछ। तर मूल कुरा म कहाँ जान चाहन्छु भने तपाईँको चाहिँ सरकारले बजेट निर्माण गर्दै गर्दा, अर्थ मन्त्रालयले बजेट निर्माण गर्दै गर्दा तपाईँको चाहिँ सिङ्गो राष्ट्रको आवश्यकता के हो होइन, सडकका सन्दर्भमा, खानेपानीका सन्दर्भमा, विद्युतीकरणका सन्दर्भमा, ठुला उद्योगहरू सञ्चालनका सन्दर्भमा, ठुला उद्योगहरू सञ्चालन हुने भूगोलमा त्यहाँ चाहिँ सडक सञ्जाल विस्तारदेखि त्यहाँ विद्युतीकरणका सन्दर्भमा तपाईँको यी सन्दर्भमा राज्य कति केन्द्रित भयो र हाम्रो राज्यले यस्ता विषयवस्तुहरूमा आफूलाई केन्द्रित गरेर यो राष्ट्रलाई समुन्नत राष्ट्र बनाउनका निम्ति उहाँहरूले बारम्बार कङ्ग्रेस र एमालेको सरकार किन निर्माण भयो भन्दा तपाईँको चाहिँ उहाँहरूले भन्नुभएको, मैले भने होइन, उहाँहरूले त्यो पनि पार्लियामेन्ट मार्फत भन्नुभएको चाहिँ यो नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार चाहिँ तपाईँको संविधान संशोधनका निम्ति हामीले सरकार निर्माण गरेका हौँ। संविधान संशोधनका माध्यमबाट निर्वाचनको अन्तर्वस्तुमा परिवर्तन गरेर हामी संविधान संशोधन गर्छौँ, निर्वाचनका अन्तर्वस्तुमा परिवर्तन गर्छौँ। त्यो अन्तर्वस्तुमा परिवर्तन गरेको निर्वाचनको त्यो प्रणालीले, त्यो पद्धतिपछि हुने निर्वाचनबाट एउटै राजनीतिक दलले बहुमत ल्याउन सम्भव छ र बहुमत आएपछि त्यो एउटै राजनीतिक दलले 5 वर्ष मुलुकमा शासन गर्छ। 5 वर्ष शासन गर्दै गर्दा राजनीतिक स्थिरता पनि हुन्छ, मुलुक समृद्धिको बाटोमा पनि जान्छ र सुशासनको बाटोमा पनि फड्को मार्न सकिन्छ भनेर उहाँहरूले भन्नुभएको होइन। भन्दाखेरि तपाईँको चाहिँ अब उहाँहरूले आफैले भनेकै कुरालाई हामीले केलाउने हो भने तपाईँको संविधान संशोधन भन्नुभयो, कार्यदल खोइ, सुशासनको विषय भन्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुन बन्नका निम्ति अगाडि बढेको विधेयक अहिले पनि सुशासन समितिका संयोजक रामहरि खतिवडाजीको समितिमा ती यत्तिकै माकुराले जालो लगाएर बसेको छ। अनि यो सुशासन पनि भयो, अनि अर्को बाँकी रह्यो समृद्धि। अब समृद्धिका सन्दर्भमा तपाईँको समृद्धि ल्याउने भनेको त बजेट कार्यान्वयनबाट आउने होला नि त समृद्धि, होइन? अनि बजेट कार्यान्वयनका सन्दर्भमा तपाईँको पार्लियामेन्टका मेम्बरहरू आफै बजेट पुस्तिका च्याप्दै हुनुहुन्छ। भनेपछि तपाईँको चाहिँ सरकारले वास्तवमा समग्रतामा चाहिँ हामी तपाईँ र म यो बजेटका सन्दर्भमा जति विषयवस्तु लम्ब्याएर संवाद गरे पनि समग्रतामा चाहिँ सरकारले न सुशासन, न समृद्धि, न यो संविधान संशोधन, न तपाईँको चाहिँ जनप्रिय कार्यक्रम, यस्ता विषयवस्तुमा सरकार केन्द्रित हुन सकेन, नसकेकै हो। त्यसको प्रत्यक्ष मार भनेको चाहिँ इतिहासको दराजमा थन्किएका राजाका पक्षमा तपाईँको चाहिँ उनीहरूका पक्षमा, उनीहरूले भनेका आन्दोलनका पक्षमा तपाईँको चाहिँ कङ्ग्रेस एमाले माओवादीका प्रतिको वितृष्णाका कारण उनीहरूसँग मान्छेको भिड बढ्न थाल्यो, उनीहरूका कुरा सुन्न थाले, उनीहरूसँग तपाईँको चाहिँ भनेको गणतन्त्रका विरुद्धमा गणतन्त्रै ठिक रहन्छ। लिडरहरूले, सरकारहरूले स्थानीयदेखि आम तहले काम गर्न नसक्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ खराब रहेछ भन्ने खालको एउटा भाष्य दिनानुदिन निर्माण हुँदैछ।
थोरै अमरेश कुमार सिंहको चाहिँ थोरै तपाईँलाई मैले संवाद जोडिहालेँ। उहाँले निकै आक्रोशपूर्ण रूपमा चाहिँ बोलेको संवाद, भलै उनले बोलेको संवाद कति चाहिँ नि राष्ट्रिय सार्वभौम सत्ताको पक्ष छ भन्ने कुरा एउटा प्रश्न उठ्ला, त्यसलाई छुट्याएर हेर्दाखेरि 77 जिल्लाकै चाहिँ जनताले चाहिँ कर चाहिँ तिर्ने अनि हरेक वर्ष चाहिँ नि के निश्चित मान्छेहरू चाहिँ जिल्लामा चाहिँ बजेट जाने हो भने ती बाँकी 70 जिल्लाका मान्छेले किन कर तिर्छन् भनेर चाहिँ उहाँले प्रश्न उठाउनु भएको थियो। भनेपछि तपाईँलाई के भन्दाखेरि चाहिँ जुन कुरा जोड्नुभयो, अब लोकतन्त्र बचाउनुपर्छ, बलियो बनाउनुपर्छ, सुशासन बढाउनुपर्छ, समृद्धि बढाउनुपर्छ भन्दा पनि अझ पनि उहाँहरूको चरित्र त्यही चरित्रमा किन अडिग छ, फेरि व्यवहार उस्तै किन हुन्छ यो?
पार्लियामेन्टका मेम्बर अमरेश कुमार सिंहको उहाँले व्यक्त गर्नुभएको कन्टेन्टमा मेरो आपत्ति छ, तर उहाँले व्यक्त गर्नुभएको आशयमा मेरो पुरापुर समर्थन छ। आशयमा के समर्थन छ? तपाईँको चाहिँ जो सत्तामा पुग्छ, जो शक्तिमा हुन्छ, सिङ्गो राष्ट्रको बजेट उसले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित, जिल्ला केन्द्रित पनि होइन, प्रदेश केन्द्रित पनि होइन, नितान्त आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित गर्ने हो भने अनि यो देशभरिका सम्पूर्ण तपाईँको चाहिँ सम्पूर्ण सांसदहरू कहिले मन्त्री हुने र कहिले चाहिँ यो देशको समग्र देशको विकास चाहिँ कहिले हुने त?
निर्वाचन क्षेत्र केन्द्रित
तर उहाँले के भन्नुभयो भने तपाईँको चाहिँ यो निश्चित निर्वाचन क्षेत्रमा वितरण गरिएको बजेटले प्राप्त गरेका निर्वाचन क्षेत्र वा ती जिल्ला बाहेक बाँकी रहेको लिजमा दिए हुन्छ, के हुन्छ, जसलाई इच्छा लाग्छ उतै दिए हुन्छ भन्नुभयो। यस्तो तपाईँको चाहिँ यो टाइपको यो एकदमै सस्तो खाले यो स्टन्टले चाहिँ राष्ट्र बन्दैन। उहाँ पनि एउटा पार्लियामेन्टको मेम्बर हो, तपाईँको एकदम सार्वभौम सत्ताको विरुद्धमा छ, उहाँ पार्लियामेन्टको मेम्बर हो।
सार्वभौम सत्ताको विरुद्धमा छ यो।
आजका मितिको नेपालकै संविधानको अक्षरशः पालना गर्छु भनेर उहाँले शपथ खाएर उहाँ संसदमा छिर्नु भएको हो, होइन? कि त संविधान संशोधन गर्नु पर्यो अनि कुन कुन भूभाग कसलाई दिन खोज्या उहाँले त्यो कुरा पनि मूर्त रूपमा भने हुन्छ। होइन भने तपाईँको चाहिँ उहाँले बजेट विनियोजनका सन्दर्भमा, बजेट छुट्याइएका सन्दर्भमा शक्ति जसको हातमा छ उसले मात्रै बजेट प्राप्त गर्ने हो भने सिँगै देशले नेतृत्व कहिले पाउने र सिँगै देशको निर्माण, देशको विकास कहिले हुने भन्ने उहाँको भनाइको आशयका बारेमा मेरो एकदमै समर्थन रह्यो। तर उहाँले जुन जुन शब्द प्रयोग गर्नुभयो, जुन कन्टेन्ट उहाँले प्रयोग गर्नुभयो, त्यो कन्टेन्टका बारेमा त तपाईँको मलाई लाग्छ तपाईँको यस्तै कन्टेन्टहरू प्रयोग गर्दै जाँदा भोलिका मितिमा उहाँलाई जनताले दण्डित गर्नेछन्।
अब यो स्वतन्त्र सांसदको संवाद मात्रै सत्ता पक्षकै चाहिँ नि डाक्टर सुनिल शर्माले त यतिसम्म भन्नुभयो कि अर्थमन्त्रीहरू, सहरी विकास मन्त्री लगायतका चाहिँ व्यक्तिहरू अर्को पटक यो सदनमा चाहिँ आउने अवस्था नहोस्, त्यो कसम नै खानुभयो उहाँहरूले। अनि त्यसै गरी चाहिँ नि इच्छाराम तामाङले चाहिँ नि मेरो जिल्लामा खै त बजेट भनेर चाहिँ नि अहिले सहरी विकास मन्त्रीलाई 15औं महाधिवेशनमा हिसाब किताब बराबर गर्छु भनेर उहाँले त्यो पनि जवाब दिनुभएको छ। अमरसिंह थापाले पनि प्रश्न उठाउनुभयो, त्यसै गरी चाहिँ सूर्य थापाले पनि कैयौँ प्रश्न उठाउनु भएको छ। भनेपछि यति विरोध, यति प्रश्न हुँदा पनि त्यो त सत्ता पक्षबाटै हो नि त। यो अवस्था किन आउँदैछ दिन प्रतिदिन?
मैले खगेन्द्रजी, मैले यहाँको जिज्ञासालाई यसअघि पनि मेट्ने प्रयत्न गरेँ, म फेरि पनि भन्न चाहन्छु। यसको दुईटा पाटो छ। एउटा पाटो हामी समग्रतामा सिँगै देश हाम्रो हो, सिँगै देशको नेतृत्वमा हामी छौँ र सिङ्गो देश निर्माण हाम्रो दायित्व हो भन्ने कुरा सरकारले बुझेन, सम्झेन, बुझ्न चाहेन, सम्झिन चाहेन। हामी यो मूल विषयमा सहमत भयौँ। बाँकी रह्यो तपाईँको चाहिँ यो व्यक्ति व्यक्तिको सन्दर्भमा चाहिँ कसले यो विषय उठान गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने एउटा कुरा चाहिँ बजेट उहाँहरूले चाहे अनुसारको, उहाँहरूले भनेअनुसारको बजेट अर्थमन्त्री अर्थ मन्त्रालयमा गरेको सिफारिस अनुसार बजेट नपर्ने बित्तिकै भोलि फेरि फर्केर तपाईँको चाहिँ कान्छाराम जिल्ला रामेछापै जानु होला, सुनिल शर्मालाई विराटनगर जानु होला, सूर्य थापालाई प्युठान जानु होला। उहाँहरू आफ्नो जिल्ला जाँदै गर्दा तपाईँको चाहिँ तपाईँले हामीले भनेअनुसारको हाम्रो आवश्यकता अनुसारको बजेट पनि पार्न सक्नु भएन र परेको बजेटका सन्दर्भमा तपाईँले विरोध पनि पार्लियामेन्टमा विरोध पनि गर्न सक्नु भएन भनेर उहाँहरू आफ्नो लाज ढाक्नका निम्ति पनि पार्लियामेन्टमा आफ्ना कुराहरू बोल्दै हुनुहुन्छ। एउटा कुरा। अर्को समग्रतामा चाहिँ सिँगै देशलाई देश निर्माण गर्ने गरी समग्रतामा बजेट आएन र समग्रतामा नआएको बजेटलाई पनि हुइप लगाएर पास गरियो भन्ने कुरामा त तपाईँहरूमा यसमा हामी सहमत भइ नै हाल्यौँ। अब यहाँले जुन जुन व्यक्ति व्यक्तिको सन्दर्भ उठाउनुभयो, व्यक्ति व्यक्तिका बारे म गइ पनि सकेँ, अझै थप जान जरुरी पनि छैन। तपाईँको चाहिँ हामीले पनि पार्लियामेन्टलाई अलिकति नजिकबाट कसको अभिव्यक्ति कस्तो भन्ने बारेमा अलिकति नजिकबाट हेरिराखेका छौँ। तपाईँको अलिक बढी नै स्टन्ट गरिएन भने भोलि फेरि जनताबाट अनुमोदन भएर आइँदैन कि, पार्टीमा पनि हिरो बनिँदैन कि भनेर अलिक बढी केही केही पार्लियामेन्टका मेम्बरहरूको चाहिँ तपाईँको चाहिँ आफू अलिकति अलिक बढी तपाईँको जनताका बिचमा लोकप्रिय हुने नाममा लोकप्रिय हुनका निम्ति अलिक बढी स्टन्ट पनि गरिराख्नु भएको छ। त्यसलाई पनि हामीले चाहिँ अलिकति नजिकबाट हेर्न पनि जरुरी छ र हामीले हेरि पनि राखेका छौँ।
तर जे गरे पनि उहाँले जे गर्दै हुनुहुन्छ, जसरी चाहिँ उहाँहरू चाहिँ प्रस्तुत हुँदै हुनुहुन्छ, यी सबै घटनाक्रमले त अहिलेको वर्तमान व्यवस्था भनौँ, लोकतन्त्र गणतन्त्र, यो त कमजोर हुँदैछ नि।
होइन, यो लोकतन्त्र गणतन्त्र कमजोर हुँदै गएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर हुँदै गएको यो व्यवस्थालाई मजबुत बनाउनका निम्ति सबैभन्दा सिन्सियर कोही हुनुपर्छ भने त्यो सत्ता पक्ष हो र त्यो सत्ता हो, राज्य हो। राज्य सिन्सियर भएर तपाईँको चाहिँ यो राज्यले झापालाई हेर्दै गर्दा कर्णालीलाई हेरेन भने त्यो कर्णालीले यो राज्य मेरो हो भनेर भन्दैन। त्यसले गर्दा तपाईँको सिँगै देशको अभिभावक जब राज्य सत्ता सिँगो देशको अभिभावक बन्न सक्दैन, त्यति बेला तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भोलि कथम कदाचित कुनै बलियो शक्तिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्यो भने यो हाम्रो व्यवस्था हो, हाम्रा लागि जन्मिएको व्यवस्था हो, हामीले कुर्बानी गरेर ल्याएको व्यवस्था हो र यही व्यवस्थाले नेपालको उन्नति गर्छ। त्यो भावनाले यो व्यवस्था मास्न पाइँदैन भनेर कफन बाँधेर सडकमा आउने शक्ति नहुन सक्छ अथवा त्यो शक्ति कमजोर हुन सक्छ। त्यो बुझ्ने कुरा भनेको चाहिँ राज्य सत्ताले नै हो।
अब यो तपाईँले अघि पनि जोड्नुभयो, यो सरकार निर्माणको चाहिँ केही बुँदाहरू छन्, ती बुँदामा टेकेर यो सरकार बन्यो। त्यो समय पनि एक वर्ष पुरा हुँदैछ। यो एक वर्षको पेरिफेरी भने कैयौँ चाहिँ व्यवस्थामाथि पनि प्रश्न उठेका छन्। प्रश्न मात्र होइन, ठुल्ठुला घटनाक्रम पनि भए व्यवस्थाको लागि भनेर। यत्रो दौरान फेरि पनि हामी चाहिँ नेताहरूकै चरित्रको बारेमा तपाईँलाई म प्रश्न उठाउँदैछु, नेताहरूले गरिरहेका चाहिँ कामहरूको बारेमा तपाईँलाई म प्रश्न उठाउँदैछु। एक वर्षमा तपाईँले यो बलियो सरकारले सच्चैको देख्नुभयो कि केही सुधार उन्मुख देख्नुभयो कि केपी नेतृत्वको सरकारले काम गर्न सकेन, कसरी बुझ्नु भएको छ?
अब सरकार मलाई लाग्छ अघिल्लो असारमा यो सरकार निर्माण भयो,
17 गते काने खुसी भयो, त्यसपछि चाहिँ आएर चाहिँ 28 गते उहाँ प्रधानमन्त्री हुनुभयो।
अहिले ठ्याक्कै सरकार निर्माण भएको 10 महिनाको दौरानमा यो सरकार छ। हामी पनि सरकार निर्माण भएको 10 महिना
यो असार भनेपछि
12 महिना एक वर्ष भयो सरकार निर्माण भएको हुँदैछ होइन।
हुँदैछ, अब अझै भएको छैन।
तपाईँको केही बाँकी छ भनेको तपाईँको प्राविधिक रूपमा सरकार तपाईँको एक वर्ष सरकारले एक वर्ष यात्रा लगभग पुरा गर्न लाग्यो होइन। तपाईँको एक वर्ष यात्रा पुरा गर्न लाग्यो। सरकारले एक वर्ष यात्रा पुरा गर्न लाग्दै गर्दा तपाईँको चाहिँ हिजो आफूले पार्लियामेन्टमा के व्यक्त गरेको थियो, पार्लियामेन्टमा व्यक्त गरेको सन्दर्भ, पार्लियामेन्टमा व्यक्त गरेको प्रतिबद्धता र नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सम्झौता गरेको त्यो दस्तावेजलाई पार्लियामेन्ट मार्फत सार्वजनिक गरेको विषयमा सरकार केन्द्रित हुन सक्नु पर्दथ्यो। सरकारले आफूलाई त्यहाँ केन्द्रित गर्न सकेन। अब अहिले दुई ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा सरकार निर्माण भएकोले अब यसपछि प्रधानमन्त्री प्राप्त गर्नका निम्ति वेटिङ प्राइम मिनिस्टरको रूपमा बस्नुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि नेकपा एमालेसँगै सत्ता साझेदार नै सुविधाजनक बहुमतसहितको सत्ता साझेदार हुने भावनाले उहाँले सरकारले गरेका कमी कमजोरीका बारे उहाँ पनि टिप्पणी गर्न चाहनुहुन्न।
त्यो त देशले, राज्यले, जनताले के, थोरै म एउटा घटना जोड्छु। केही दिन अगाडिको घटनाले तपाईँलाई थाहा होला, नवलपुरमा चाहिँ नि राति बस चाहिँ नि बाढीमा चाहिँ डुब्नुपर्ने अवस्था आयो नि। रातारात 35 जना कि 45 जना चाहिँ निकाल्नु पर्यो रातारात। त्यहाँनिरको चाहिँ नि पुल भत्किएपछि डाइभर्सन बनाएको चाहिँ नि खोलाबाट चाहिँ नि पास हुने गाडी आजसम्म नबनेपछि त्यो त बाध्यता प्यासेन्जरहरूको त आफ्नो ठाउँमा पुग्नुपर्छ होला। र कैयौँ ठाउँमा चाहिँ हिलाम्बे छ अहिले पनि बाटो, कैयौँ ठाउँमा भत्किएको छ, कैयौँ ठाउँमा चाहिँ पुल भत्किरहेका छन् बनाएका पुलहरू। आम जनताले यस्तो चरम चाहिँ व्यथिति भोग्नुपर्ने, जटिलता भोग्नुपर्ने, समस्या भोग्नुपर्ने, तपाईँले जुन उठाउनु भएको छ त्यो यथार्थ होला, त्यो अर्को पाटो होला। तर उहाँहरूको चाहिँ नि मात्रै सत्ता स्वार्थको मात्रै राजनीति एक वर्षमा भयो कि जनतालाई लक्षित, जनतालाई भलो गर्ने, देशलाई भलो गर्ने हिसाबले उहाँले राजनीति गर्नु, किन उहाँले बाचा त त्यही गर्नुभयो।
खगेन्द्रजी, यहाँको भनाइमा मेरो असहमति छँदै छैन। यहाँले जुन कुरा उठाउनुभयो यसमा असहमति छँदै छैन। अझ म अर्को एउटा भयावहवाला चित्र प्रस्तुत गर्न चाहन्छु। उत्तरी मुलुक चीनले योपालि चीनमा अलि बढी नै वर्षाको सम्भावना छ। त्यसले गर्दा भोटेकोशी नदीको बहाव बढ्न सक्छ। भोटेकोशी नदी किनारका बस्तीका बारेमा नेपाल सरकारले सोचोस् भनेर समयमै चीनले भनिसक्यो। अब कुनै दिन त्यो भोटेकोशी नदीको सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली लगायतका हाम्रो चाहिँ मधेसका धेरै भूभाग त्यो बाढीबाट चाहिँ धेरै भूभाग डुबानमा पर्ने र त्यो खोलाको आसपासका बस्तीहरूमा ठुलो क्षति हुने सम्भावनालाई चीनले औँल्याउँदै गर्दा त्यसबाट क्षति नहोस् भन्नका निम्ति हाम्रो सरकारको पूर्व तयारी के छ?
त्यो त छिमेकीलाई चाहिँ हाम्रो चासो भइदिने यो काम त हामीले चाहिँ योभन्दा अगाडिको समयमा गर्नुपर्छ, सुक्खा याममा गर्नु पर्थ्यो,
हो, जस्तो खगेन्द्रजी, चैत वैशाखको टाइममा आगलागी बढी हुन्छ, असार साउन भदौको टाइममा बाढी पहिरो बढी हुन्छ भन्ने कुरा यो चीनले वा भारतले वा अरू कुनै विज्ञहरूले सरकारलाई भनिदिनु पर्ने हो।
भनिदिनु पर्ने होइन नि।
यति थाहा होला नि होइन? यति त थाहा होला सरकारलाई। जब यति थाहा हुन्छ भनेपछि तपाईँको यसको पूर्व तयारीका निम्ति तपाईँको चाहिँ सरकारले त्यो कम्तीमा तपाईँको चाहिँ त्यहाँ नेपाली सेनाका, नेपाल प्रहरीका, सशस्त्र प्रहरीका बेस क्याम्पहरू राखेर तपाईँको चाहिँ आपतकालीन उद्धारदेखि खोइ समाचार त केही आएको, त्यस्ता क्याम्पहरू राखिएको, राहत र उद्धारका सामग्रीहरू पनि राखिएको, पूर्व तयारीहरू गरिएको भनेर केही समाचार त बाहिर आएको पाएको छैन।
पूर्व पश्चिमको एउटा राम्रो बाटो हामीले बनाउन सकिरहेछौँ, त्यसलाई पिच गर्न सकिरहेछौँ भने अरू हामीले के गर्ने त भन्नु खोजेको।
हो, अब यहाँले गाडी भेलमा, गाडी बिचमा डुबानमा परेर क्रेन मार्फत त्यहाँबाट चाहिँ मान्छेहरूको उद्धार गरेको, त्यो प्यासेन्जरको उद्धार गरेको त्यो सचित्र यहाँले यसअघि वर्णन गरी पनि सक्नुभयो। भन्दाखेरि भलै त्यहाँ मानवीय क्षति भएन, त्यो राम्रो पाटो भयो, तर अब त्यहाँको बाटोको अवस्था, मुलुकको कुन कुन भूभागमा के कस्तो अवस्था छ, डाइभर्सनको कारणले के छ, बाढीका कारणले के छ, होइन?
क्षति भएन।
जस्तो ल हवाई दुर्घटनाको बारेमा थाहा नहोला, प्री इन्फर्मेसन नहोला, खोला आगलागी आदि इत्यादिको बारेमा त तपाईँको धेरै कुराहरू त राज्य स्वयं आफैले पनि अनुमान त लगाउन सक्छ,
ती सेना परिचालन गरेका जो सेना सशस्त्र प्रहरी थिए ती सबै प्रहरीलाई चाहिँ योभन्दा अगाडि चाहिँ एउटा चाहिँ राम्रो त्यहाँनिर बाटो बनाइदिएको भए त यो समस्या आउँदैन थियो होला नि, राति राति खटिनु पर्दैन थियो होला नि त।
आउँदैन थियो, होइन? भन्दाखेरि तपाईँको चाहिँ हामीले खगेन्द्रजी, हामी जताबाट हामी संवाद गऱ्यौँ भने पनि तपाईँको राज्यका प्रति हामी अनुदार ढङ्गले टिप्पणी गर्नै पर्ने, कटाक्ष गर्नै पर्ने तहमै हामी पुग्छौँ, होइन? सुशासनको पाटोमा हामीले छलफल गऱ्यौँ भने पनि हामी त्यही तहमा पुग्छौँ। हामीले चाहे, हामीले अपेक्षा गरे अनुसारको सुशासनका सन्दर्भमा राज्य अनुदार हुन सकेन। राज्यले एकदमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायलाई असाध्यै बलियो बनाउनु पर्थ्यो, त्यसका कानुन बनाएर काम गर्नका निम्ति तत्कालै कानुन निर्माण गरेर काम गर्न दिनु पर्थ्यो। र राज्यले तपाईँको चाहिँ नीतिगत निर्णयका नाममा जे पनि क्याबिनेटमा लिएर गएर निर्णय गर्ने र अब अख्तियारको कारबाहीबाट बच्नका निम्ति जे जे कामहरू अहिलेसम्म भइरहेका छन्, यस्ता विषयवस्तुलाई कस्ता विषयवस्तुहरू नीतिगत हुनेछन् र कस्ता विषयवस्तुहरू निर्णयगत हुनेछन् भनेर कम्तीमा छुट्याउनु पर्थ्यो, होइन? बजेटकै सन्दर्भमा हामी छलफल गरिरहेछौँ, तपाईँको चाहिँ बजेटले राष्ट्रिय प्राथमिकता के हो भन्ने कुरा हाम्रो सरकारले त्यति छुट्याउनु पर्दैन, होइन? राष्ट्रिय प्राथमिकता के हो? राष्ट्रिय प्राथमिकता अपोजिसनले राष्ट्रिय प्राथमिकता देखाइदिएको छ भने पनि तपाईँको अपोजिसनले देखाइदिएको छ भनेपछि त्यसलाई खण्डित गर्नुपर्ने अथवा त्यसलाई बजेटमा सामेलै नगर्नुपर्ने त्यो त होइन होला नि त, होइन? भन्दाखेरि तपाईँको चाहिँ हामीले यो यहाँको मूल प्रश्नको जवाफमा म आउँछु। तपाईँको चाहिँ सरकार यो निर्माण अघिल्लो असारदेखि यो असारसम्मको यो एक वर्षको दरमियानमा सरकार कति सफल कति असफल भन्ने यहाँको मूल प्रश्न छ। यसमा तपाईँको जनअपेक्षा अनुसार काम सरकारले गर्न सकेन, जनअपेक्षा अनुसारको कामको फाइनलाइज सरकारले गर्न सकेन, जनअपेक्षा अनुसारको तपाईँको चाहिँ ठिक छ, हामीसँग स्रोत कम छ भने कम स्रोत भएपछि कम स्रोतकै बजेट आउँछ, तर त्यसले राष्ट्रिय प्राथमिकता त तय गर्न सक्छ नि त भन्दा त्यो सकेन। मन्त्री होइन खगेन्द्रजी, मन्त्रीका स्वकीय सचिवहरू, मन्त्रीका अगाडि पछाडि दौडिनेहरू बजेट निर्माणमा हाबी भए। उनीहरूले त उनीहरूले भनेअनुसारका चाहिँ तपाईँको सङ्घ प्रदेशका बजेटहरू यसरी विनियोजन भयो भनेपछि यसले चाहिँ यो व्यवस्था बलियो पनि बनाउँदैन, मुलुकको समृद्धिको मार्ग पनि कोर्न सक्दैन र त्यसले के हुन्छ भने तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पनि काम नलाग्ने व्यवस्था रहेछ भन्ने कुरा चाहिँ त्यो भाष्य निर्माण हुन्छ। त्यो भाष्यलाई चिरेर फेरि तपाईँको चाहिँ गणतन्त्र भनेको संसारकै सर्वोत्कृष्ट व्यवस्था हो भन्ने भाष्य निर्माण गर्नका निम्ति समय लाग्छ।
त्यो त व्यवहारमा पनि देखिनु होला। थोरै म अर्को पनि पाटो जोडिहाल्छु। प्रदेश सरकारको पनि हेर्ने भने थोरै थोरै पनि गति चाहिँ सही भइदिएको भए आम जनताले विश्वास गर्थ्यो होला। दिन प्रतिदिन प्रदेशको चाहिँ नि खर्च बढ्दै जाने, काम खासी नहुने, जनताले भोगिराख्नुपर्ने। अर्कोपट्टि हेर्ने हो भने किसानकै कुरा गर्ने हो भने किसानको चर्का नारा हुन्छ नि, अहिले चाहिँ नि रोपाइँको सिजन छ, 70,000 मल मात्रै चाहिँ नि सरकारसँग चाहिँ
मेट्रिक टनमा
मेट्रिक टन चाहिँ नि मौजदार छ, तर आवश्यक 1.5 लाख रहेछ। सरकारले भर्खरै मात्र भनौँ 30,000 को लागि चाहिँ नि मेट्रिक टनको लागि चाहिँ नि भारतलाई फेरि गुहार्दैछ। भनेपछि योभन्दा बलियो सरकार त सम्भवतः हुँदैन होला।
अब हामी असारको दोस्रो सातामा हामी प्रवेश गरिसक्यौँ। अब यति बेला हामी छिमेकी मुलुकलाई मल चाहियो भनेर गुहार्दैछौँ, जबकि तपाईँको
त्यो अझै आउने टुङ्गो त छैन।
कृषकले यति बेला तपाईँको चाहिँ आफ्नो भण्डारणमा मल भण्डारण गरेर खेतबारीमा लैजानुपर्ने अवस्था हो, होइन? एउटा त्यो भयो। अर्को तपाईँको चाहिँ सँगै तपाईँको यो बजेटकै सन्दर्भमा कृषकले मल प्राप्त गरेनन्, प्राप्त गर्ने अवस्था पनि रहेन, सँगै बजेटकै सन्दर्भमा पनि यहाँले सँगै जोडेर प्रश्न गर्नुभयो, तपाईँको प्रदेशको पनि कुरा यहाँले जोड्नुभयो।
मैले प्रदेशको पनि कुरा जोडेँ,
तपाईँको चाहिँ यति बेला मुलुकभरि तपाईँको चाहिँ स्थानीय निकायलाई 753बाट घटाएर अझ 500-600 जति गरेर स्थानीय निकाय अझै फराकिलो र मजबुत बनाउनुपर्छ र केन्द्रीय सरकार रहनुपर्छ, प्रदेश रहनु हुँदैन भन्ने भाष्य सिङ्गो मुलुकभरि छ। प्रदेशका सरकारहरू महँगा भए, प्रदेशका संरचनाहरू महँगा भए, प्रदेश सरकारको कुनै आवश्यकता छैन, यो बिचमा कुनै काम पनि छैन, खालि तपाईँको यो सेतो हात्ती पाल्ने मात्रै काम भयो भनेर अहिले तपाईँको सिङ्गो देशभरि त्यो भाष्य निर्माण भएको छ। जब प्रदेश सरकारको आवश्यकता र औचित्य छ भने प्रदेश सरकारले आफ्नो आवश्यकता र औचित्य कहाँ देखिनु पर्थ्यो भन्दा बजेटमा देखिनु पर्थ्यो।
होइन?
अब त 10 वर्ष हुँदैछ नि प्रदेश बनेको पनि, 10 वर्ष भइसक्यो नि।
हो, उसले त तपाईँको आफ्नो आवश्यकता र आफ्नो औचित्य हरेक व्यवस्थाले हरेक तहका चाहिँ सरकारहरूले तपाईँको चाहिँ उसको काम गराइले उसको आवश्यकता देखिने हो नि, काम गराइले उसको आवश्यकता झल्किने हो नि त। भन्दाखेरि तपाईँको चाहिँ प्रदेश सरकारले तपाईँको चाहिँ प्रदेशमा देखिएका जनताको बिचमा ल्याएका प्रदेशका बजेटहरू, प्रदेशले गरेका कामहरू, प्रदेशले गरेका चाहिँ तपाईँको उनीहरूका गतिविधिहरू, प्रदेशका मुख्यमन्त्री, प्रदेशका मन्त्रीहरूको चाहिँ उहाँका अभिव्यक्तिहरू, उहाँहरूले चढ्नुभएका सवारी साधनहरू, यो सबै कुराले चाहिँ तपाईँको यति यति सिम्पल तरिकाले उहाँहरूले एउटा आफ्नो प्रदेश निर्माणमा उहाँहरू यसरी लाग्नु भएको छ कि तपाईँको चाहिँ प्रदेशको आवश्यकता चाहिँ उहाँहरूले झल्काउनु भयो भन्ने कुरा त उहाँहरूको बोलीचाली। अब तपाईँको चाहिँ प्रदेशका मन्त्रीहरूले मन्त्रीबाट प्रदेशकै सचिवहरू असुरक्षित भएका कुराहरू आएका छन्। अनि तपाईँको चाहिँ जबरजस्त रूपमा प्रदेशको चाहिँ मन्त्रीले अथवा प्रदेशका अर्थमन्त्रीहरूले आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लगेको भनेर कुरा आएका छन्। भन्दाखेरि तपाईँको यसरी प्रदेश बलियो हुन्छ? हामीले तपाईँको तपाईँ र मेरो संवादले प्रदेश बलियो हुने होइन खगेन्द्रजी। तपाईँको प्रदेशले प्रदेश बलियो बन्नका निम्ति काम गर्यो भने तपाईँको प्रदेशले गरेको काम, हामीले यो यो काम प्रदेशले राम्रो गरेको छ, त्यसले गर्दा हो, त्यसले गर्दा तपाईँको प्रदेशको आवश्यकता चाहिँ यी यी कामले गर्दा प्रदेशको आवश्यकता झल्कियो, प्रदेश चाहिन्छ, प्रदेशको आवश्यकता छ भनेर भन्नका निम्ति त उहाँहरूले भन्ने विषयवस्तु हामीलाई दिनुभयो हो, त्यो हो, उहाँहरूले त्यो विषयवस्तु दिनुभयो भने न त्यो विषयवस्तुका पक्षमा पक्षपोषण गरेर हामीले हाम्रा अभिव्यक्तिहरू दिँदाखेरि प्रदेश बलियो हुने हो।
सच्याइदिने हामीले देखाइदिने मात्रै हो, प्रमाणित गरिदिनु पर्यो नि, सुरुवात गरिदिनु पर्यो, देखाइदिनु पर्यो। यो कटाक्ष पनि होइन, सुधारको बाटो यहाँनिर छ, यहाँनिर समस्या आयो भनेर हामीले प्रश्न उठाइदिए मात्र हो, तपाईँले जवाब दिनुभयो यसको।
अब मलाई चाहिँ यसमा अब मलाई के लाग्यो भन्नु होला भने तपाईँको चाहिँ प्रदेशको आवश्यकता र प्रदेशको औचित्य बुझ्ने मुख्यमन्त्री र मन्त्रीहरूको हातमा प्रदेशको सरकारै गएन। उहाँहरूले तपाईँको चाहिँ हाम्रा के गतिविधिले, हाम्रा के अभिव्यक्तिले, हामीले सार्वजनिक गरेको के बजेटले, कस्तो बजेटले र हामीले कार्यान्वयन गरेका कस्ता कामहरूले चाहिँ तपाईँको प्रदेश बलियो हुन्छ र यो देशभरि प्रदेशको आवश्यकता छ भन्ने कुरा चाहिँ सन्देश जान्छ भन्ने कुरा उहाँले त्यसलाई छुट्याउनै सक्नु भएन। मैले यो प्रदेश वा ऊ प्रदेश वा यो मुख्यमन्त्री वा ऊ मुख्यमन्त्रीको बारेमा म यसरी इन्डिभिजुअल रूपमा टिप्पणी गर्न चाहन्न। तपाईँको प्रदेशको आवश्यकता त प्रदेशले छुट्याउनु पर्यो नि त, होइन? जस्तो तपाईँको 72मा भूकम्प आयो, त्यस पछाडि हामीले यो पछिल्लो समयमै तपाईँको चाहिँ भूकम्प र कोभिड गरी तपाईँको चाहिँ दुईटा भयानक ठुलो असहज परिस्थिति हामीले बिहोर्यौँ नि। यो दुईटा असहज परिस्थिति बिहोर्दै गर्दा तपाईँको चाहिँ स्थानीय तहमा जनतासँग ठ्याक्कै जोडिएर काम गरेको र तपाईँको चाहिँ हामीलाई चाहिँ हामीलाई चाहिँदो रहेछ है भनेर चाहिँ त्यो आवश्यकता महसुस गरेको स्थानीय तहले हो। स्थानीय तहले गरायो। स्थानीय तहका चाहिँ वडा सदस्यहरू, वडा अध्यक्षहरू, पालिका उपप्रमुख, पालिका प्रमुख लगायतका सबै चाहिँ तपाईँको घरमा बन्दी मात्रै भएर उहाँहरू बस्नु भएन कि तपाईँको आफ्नो वडाभरि उहाँहरूले घुम्नुभयो, ती स्वास्थ्यका मापदण्डहरू प्रयोग गरेर कोभिडको टाइममा ती मापदण्ड प्रयोग गरेर घुम्नुभयो र तपाईँको आफ्नो वडाभित्रका, आफ्नो पालिकाभित्रका स्थानीय तहका जनतालाई के गर्दाखेरि कसरी गर्दा सहजीकरण गर्न सकिन्छ भनेर उहाँहरू घुम्नुभयो। सँगै तपाईँको चाहिँ 72को भूकम्पको टाइममा पनि तपाईँको स्थानीय तहका जनप्रतिनिधिले तपाईँको स्थानीय तहमा बसेर काम गर्दै गर्दा उहाँहरूले चाहिँ तपाईँको चाहे विद्यालय पुनर्निर्माण गरेर तपाईँको चाहिँ पठन पाठन योग्य बनाउने सन्दर्भमा किन नहोस्, चाहे सुत्केरी महिला लगायतका वृद्ध वृद्धाहरूलाई उहाँहरूलाई त्यो भूकम्पको टाइममा एउटा सामूहिक आवासगृह बनाएर उहाँहरूलाई दाल चामल व्यवस्था गर्ने सन्दर्भमा किन नहोस्, उहाँहरूले पर्याप्त काम गर्नुभयो। त्यसले गर्दा हो यही काम चाहिँ यो स्थानीय तहले यस्तो समयमा गरेको, त्यो कालखण्डमा गरेको काम चाहिँ प्रदेशले पनि गरेर तपाईँको प्रदेश आवश्यक छैन, यो सेतो हात्ती भयो भन्नेहरूलाई प्रदेशका सरकारहरूले जवाफ दिन सक्नु पर्थ्यो, जवाफ दिन सकेनन्।
थोरै मैले अर्को पाटोमा जोडेँ। मैले अब
प्लिज।
तपाईँले नै जोड्नुभयो छ नि के प्रदेशले पनि राम्रा चाहिँ मन्त्री नेताहरू पाएन कि भन्ने संवाद तपाईँले जोड्दै गर्दाखेरि रमेश लेखकलाई पनि एउटा चाहिँ नि जवाबदेही, अनुशासित, कानुन बुझेको काङ्ग्रेसको राम्रो नेता भनेर चाहिँ चिनिने छवि उहाँले बनाउनु भएको थियो। अहिले उहाँकै कारणले गर्दाखेरि उहाँ चाहिँ कति सत्य कति असत्य त्यो अनुसन्धानले देखाउला, त्यो अर्को पाटो। उहाँले बोलेको कुरा कति सत्य छन् कति असत्य छन्। तर उहाँ पनि कहाँ घुम्नु भएको छ भने मेरो बारेमा चाहिँ नि यहाँ कुप्रचार हुँदैछ, कृत्य कागजहरू चाहिँ खडा हुँदैछन्, मान्छे पात्र खडा हुँदैछन् भने उहाँ चाहिँ त्यसरी लाग्नु भएको छ। उता रासोपा भन्ने पार्टी भले उनीहरू चाहिँ उनीहरूको पनि चरित्र कति राम्रो छ कति नराम्रो छ त्यो अर्को बाटो होला। उहाँहरू सडक अवरोध गर्दै हुनुहुन्छ। हिजो गृहमन्त्रीले चाहिँ त्यही प्रश्न उठाउँदै हुन्थ्यो, आज उहाँहरू त्यही प्रश्न उठाउँदै हुनुहुन्छ। रासो पनि र राप्रपा पनि त्यसैमा चाहिँ नि अवरुद्धमा हिँडिरहेको छ। भनेपछि राम्रो नेता कसलाई भन्ने कसलाई नभन्ने हेर्दाखेरि त घटनाक्रम उस्तै देखिन्छन्। अब यो घटनाक्रम नै हेर्ने भने जबकि एउटा मात्रै एयरपोर्ट छ, त्यो एयरपोर्टबाट चाहिँ नि दिनानुदिन मान्छेहरू सेटिङमा बाहिर पठाइन्छ, बिक्री हुन्छन्। हाम्रो त के थियो भने कैयौँ देशमा फँसेका नागरिकलाई यो राज्यले ल्याइदेओस्, त्यहाँको अवस्था के छ त्यो बुझिदेओस् भन्नुपर्ने ठाउँमा चाहिँ गुहार्नुपर्ने ठाउँमा मन्त्रीकै चाहिँ नि निर्देशमा भयो भन्ने सम्मका चाहिँ समाचार आउँदैछन्, नेपालबाट मान्छेहरू बिक्री भए भने। अब योभन्दा राम्रो नेता कहाँबाट खोजेर ल्याउने हो त भन्नु? उहाँको छवि त त्यसरी व्याख्या गरे होइन त आम जनताले।
खगेन्द्रजी, अब यसमा मलाई के लाग्छ भने नैतिकता भन्ने चिज चाहिँ स्वयं व्यक्ति आफूभित्रबाट आउने कुरा हो। नैतिकता चाहे त्यो नैतिकता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सन्दर्भ होस्, चाहे त्यो नैतिकता नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सन्दर्भमा होस्, चाहे त्यो नैतिकता नेपाली कङ्ग्रेसका नेता रमेश लेखकको सन्दर्भमा होस्।
कहाँ खोज्ने, कता खोज्ने भन्नु?
रवि लामिछाने आजको मितिमा जेलमा हुनुहुन्छ, तर त्यो पार्टीले तपाईँको चाहिँ पार्टी पद्धति सञ्चालन गर्न हटाएको छैन।
संसदीय दलको नेता पनि हटाएको छैन।
माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धानले केस लगाइसक्यो, तर त्यो पार्टीको सभापति स्वयं उहाँ आफै हुनुहुन्छ। भन्दाखेरि तपाईँको यो नैतिकता भन्ने चिज। अब बाँकी रह्यो रमेश लेखकको सन्दर्भ। रमेश लेखकको सन्दर्भमा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मजबुत ढङ्गले पार्लियामेन्टमा आवाज उठाएको छ र पार्लियामेन्टमा केही गर्नु पर्दैन, तोडफोड गर्नु पर्दैन, चर्को नाराबाजी गर्नु पर्दैन। तपाईँको पार्लियामेन्टीय सिस्टममा तपाईँको चाहिँ आफू उभिएपछि पनि त्यो विरोधको रूपमा मानिन्छ। तर यहाँनिर एउटा बुझ्नुपर्ने यो यही सन्दर्भमा भिजिट भिसाकै सन्दर्भमा चाहिँ मलाई लागेको दुईवटा कुरा हो। एउटा यसरी एयरपोर्टबाट हुने मानव तस्करीका सन्दर्भमा तपाईँको को गृहमन्त्री छ, कसको पालामा थियो, को कुन पार्टीको थियो, के थियो, को सत्तामा छ, को अपोजिसनमा छ, नहेरिकन एउटा निष्पक्ष र स्वतन्त्र ढङ्गले तपाईँको चाहिँ यो हामीलाई यसरी कसरी सेटिङ गरेर लैजाँदो रहन्छ, लगिँदो रहन्छ, लगिराखिएको रहेछ र तपाईँको यसका चाहिँ यो सेटिङमा तपाईँको आर्थिक बेनिफिट लिने पात्रहरू को को हुन् भन्ने बारेमा गम्भीरतापूर्वक छानबिन हुनुपर्छ र जो कोही तेरो मेरो आदि इत्यादि पार्टी पेटी नेता नाता जहाँ जहाँ जे जे भए पनि कारवाही हुनुपर्छ। एउटा सन्दर्भ। अर्को सन्दर्भ चाहिँ तपाईँको यो विषय चाहिँ भिजिट भिसाको ठ्याक्कै यो विषय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भ गरेपछि, छानबिन प्रारम्भ गरेपछि यो विषय बाहिर आयो। बाहिर आउँदै गर्दा तपाईँको चाहिँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्थ्यो उहाँको विषय चाहिँ छानबिन गर्ने निकाय भनेको सहकारी प्रकरण चाहिँ नेपाल प्रहरीले हो। त्यो गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरी भए हुनाले तपाईँको चाहिँ रवि लामिछानेको बारेमा यो तत्कालै छानबिन समिति निर्माण गर्न जरुरी छ र रवि लामिछानेले राजीनामा गर्नुपर्छ भनेर भनेको त्यो पाटो ठिक थियो। यो सन्दर्भमा चाहिँ तपाईँको यो छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दै जाँदा तपाईँको चाहिँ गृहमन्त्री रमेश लेखक पनि छानबिनमा तानिए भने उनी झन्डा हलाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान गर्न जानु चाहिँ कुनै पनि मानेमा नैतिकताले दिँदैन र उनले इमिडिएटली पद छोड्नुपर्छ। तर अहिले छानबिनको चरणमा रहँदै गर्दा तपाईँको चाहिँ यो नैतिक हिसाबले गृह मन्त्रालयका कर्मचारी सामेल भएको सन्दर्भ बाहेक तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दै जाँदा गृहमन्त्रीको तहसम्म पुगेको समाचार बाहिर नआउँदै गर्दा चाहिँ यो विषय चाहिँ रवि लामिछानेको सन्दर्भ र अहिलेको गृहमन्त्री रमेश लेखकको सन्दर्भ फरक हो भन्ने मलाई लाग्छ।
फरक होला, तर आम जनताको प्रश्न कहाँनिर हो भने यदि अख्तियारले छापा नमारिदिएको भए, त्यो एयरपोर्टमा नगइदिएको भए, यी गृह प्रशासनको चाहिँ भरमा परिदिएको भए, किनकि सम्पूर्ण जिम्मेवारी, सुरक्षा जिम्मेवारी त गृह मन्त्रालयले दिएको छ।
एकदम एकदमै एकदमै यो एकदम हो।
यदि उहाँलाई नै भर परिदिएको भए, त्यो निकाय नभइदिएको भए त थाहा नहुँदो रहेछ।
एक
अनि आम जनताले सुरक्षाको चाहिँ व्यवस्था कसलाई भन्ने त कसलाई गुहार्ने त भन्ने, गृह मन्त्रालय नगुहारेर कसलाई गुहार्ने त भन्न खोजे।
अझ खगेन्द्रजी, अझ मलाई लाग्छ यो
त्यहाँ सिसी क्यामेरा थिएनन् भन्ने कुरा आइरहेछ, सेटीमा कसरी गए, यी सबै कुरा नहुने त कसरी वातावरण हुन्छ त भन्न खोजेँ।
अझ मलाई लाग्छ मेरो विचारमा मलाई लाग्छ तपाईँको यो सन्दर्भ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेर तपाईँको यो सन्दर्भको छानबिनलाई प्रक्रियालाई अगाडि बढाएको छ
समाचार आउँदैछ पूर्व गृहमन्त्रीहरू छन् है भनेर आउँदैछ फेरि यहाँ त।
भनेर पनि आउँदैछ र यो छानबिन प्रक्रियालाई अगाडि बढाएको छ। तपाईँको चाहिँ अझ तपाईँको चाहिँ हाम्रा एयरपोर्टका चाहिँ सिस्टमहरू डाउन हुने, सर्भरहरू डाउन हुने अनि त्यहाँबाट चाहिँ सयौँको सङ्ख्यामा बाहिर मान्छे चाहिँ बाहिर पठाउने वा भित्र्याउने यो खालका गतिविधिहरू चाहिँ लामो समयदेखि हुँदै आएको रहेछ भनेपछि तपाईँको चाहिँ त्यहाँबाट आतङ्ककारीहरू पनि त आयो होला नि वा आतङ्ककारीहरू पनि त गयो होला नि, हो भनेपछि यो चाहिँ मेजर प्रश्न चाहिँ यहाँनिर हो।
त्यही भएर तपाईँलाई सोध्दैछु, 10-10 मिनटसम्म चाहिँ गृहमन्त्रीलाई थाहा नहुने भने किन गृहमन्त्री राख्ने त भन्न खोजे?
तपाईँको यदि हाम्रो गृह प्रशासनलाई यो वा ऊ छोडिदिनुहोस्, यो कालखण्डको वा ऊ कालखण्डको छोडिदिनुहोस्, हो, हाम्रो गृह प्रशासनलाई तपाईँको चाहिँ हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँको चाहिँ को आउँदै गरेको छ र को जाँदै गरेको छ भन्ने कुराको सम्म भ्याउ नहुने, अनि त्यसपछि तपाईँको हाम्रा नागरिकहरू विदेश जाँदै गर्दा तपाईँको चाहिँ सेटिङमा कति पैसा खुवाएर काम गर्नका निम्ति बाहिर जानु परेको छ भन्ने कुरा पनि थाहा नहुने वा थाहा भएर पनि अदेखा रहने, यो पद्धति चाहिँ एकदमै गलत हो र यसको चाहिँ निष्पक्ष र भएरै ढङ्गले यसको छानबिन हुनुपर्छ र यो वा त्यो जो भए पनि त्यो माथि चाहिँ कारबाही हुनैपर्छ।
प्रश्न त मन्त्रालयप्रति आयो नि त।
एकदमै यो यसमा यो पक्ष ऊ पक्ष भन्ने कुरा नै छैन। तपाईँको हामीले कसैलाई छुट्याएर कुन कालखण्डको को भनेर हेर्नै पर्दैन। प्रजातन्त्र प्राप्ति यताको मात्रै पनि सम्पूर्णको चाहिँ तपाईँको छानबिन गर्दा हुन्छ।
अर्को पाटोमा सोधेँ मैले, भन्सारमा पनि कैयौँ घटना प्रकरण भइरहेका छन् समाचार अहिले पनि आउँछ। निर्वाध रूपमा चाहिँ बिचौलियासँग चाहिँ सम्झौता गरेर मिलमत गरेर चाहिँ प्रहरी लगायतलाई आरोप लाग्ने गरेको छ भन्सारमा रहने चाहिँ सशस्त्र प्रहरीलाई। अब त्यसो भए अख्तियारले चाहिँ छापा नमार्ने हो भने, नहान्दै जाने हो भने अरू निकायहरूले अब गृह प्रशासनलाई चाहिँ त्यसो भए विश्वास गर्दै बस्ने त यत्रो चाहिँ सिसी क्यामेरा धेरै निकाय भएको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उसलाई त 10 मिनटसम्म अनभिज्ञ रहेछ भने र विगतमा अनभिज्ञ रहेछ भने अब गृह प्रशासनलाई कसरी आम जनताले विश्वास गर्ने त भन्नु खोजे सुरक्षा निकायको पाटोमा।
खगेन्द्रजी, म यहाँले खगेन्द्रजी यहाँले
जिम्मेवारी त लिनुभयो नि त गृहमन्त्रीले त, मेरो गल्ती होइन कर्मचारी गल्ती भनेर उहाँ त उम्किनु भएको छ।
होइन, खगेन्द्रजी यहाँले बिचौलियाको सन्दर्भ उठाउनुभयो। बिचौलियाले भन्सारमा चलखेल गरिरहेछन्, समाचार आउँछन् भनेर भन्नुभयो तपाईँको।
समाचार त आउँछ नि ती समाचार,
म त्योभन्दा अझै माथि जान चाहन्छु, म यहाँलाई स्मरण गराउन चाहन्छु र म त्योभन्दा अझै माथि जान चाहन्छु। नेपालमा पछिल्लो समय तपाईँको चाहिँ भ्रष्टाचारका प्रकरणहरू हेर्नुहोस् त, होइन, तपाईँको चाहिँ हुन्डी, white body, Yati Omni, Terramox, Gokarna forest resort, Durbar Marg Darbarwala, Batas काण्ड लगायत तपाईँको चाहिँ टिकापुर काण्ड लगायत तपाईँको पतञ्जलि काण्ड लगायत तपाईँको चाहिँ एनसेल काण्ड लगायत तपाईँको चाहिँ यो यी सबै काण्ड हुँदै हुँदै तपाईँको चाहिँ एनसेलको लाभकर काण्डसम्म आइपुग्दा, होइन, यो सम्पूर्ण काण्डहरूमा आइपुग्दा तपाईँको चाहिँ यो के नेपाल सरकारका प्रभावशाली प्रधानमन्त्री वा मन्त्री र यो सम्बन्धित कार्यालय तपाईँको चाहिँ कुन कुन कार्यालय योसँग जोडिएका चाहिँ तपाईँको कुन कुन कार्यालयहरू हुन्छन्, त्यो कार्यालयको मात्रै कामले चाहिँ तपाईँको यति ठुला काण्डहरू घटेका होलान् त।
हुन्डी लगायत एनसेल पनि आउला त्यस।
विकल पौडेल र सुनिल पौडेल दुईजना पौडेल बन्धुभन्दा बाहेक आजका मितिसम्म यत्रा ठुला तपाईँको म तपाईँलाई 2 दर्जन करोड होइन खगेन्द्रजी, म अरबको अपचलन भएका, अरब घोटाला भएका, अरब चाहिँ आर्थिक अनियमितता भएका तपाईँको म 2 दर्जन काण्ड तपाईँको एकपछि अर्को काण्डको नाम म तपाईँलाई सर मैले यसअघि भने चाहिँ केही मैले काण्ड भनिसकेँ, 2 दर्जन काण्डको म तपाईँको अगाडि म सर र नाम लिन सक्छु।
के त भनिसक्नुभयो, के त भनिसक्नुभयो तपाईँले,
ती काण्डमा तपाईँको चाहिँ यो दुईटा पौडेल बन्धुभन्दा बाहेक तपाईँको बाँकी रहेका बिचौलिया कहाँ छन्?
त्यो त कर्मचारी बाहेक बाँकी त प्रवेश नै
कर्मचारी बाहेक र राजनीतिक तह बाहेक, कर्मचारी र राजनीतिक तहलाई एकै ठाउँमा राखेर अनि यो टाइपको चाहिँ निर्णय गर्नुपर्छ भनेर निर्णयको ड्राफ्ट गराएर अनि त्यो ड्राफ्टलाई तपाईँको चाहिँ हाम्रो क्याबिनेट मार्फत अनुमोदन गराउन सक्ने ती शक्तिशाली, ती सरकारभन्दा पनि शक्तिशाली ती बिचौलियाहरू आज कहाँ छन्? ती बिचौलिया खोज्ने दायित्व तपाईँको राज्य वा सुशासन कायम गराउने निकायको हो कि होइन? ती बिचौलिया कहाँ छन्?
राज्यकै त होला नि,
हो भनेपछि तपाईँको चाहिँ अब तपाईँको सरकारभन्दा बिचौलिया बलियो हुने देशमा अनि हामीले सुशासनको सन्दर्भ हो, अनि हामीले तपाईँको चाहिँ अनि हामीले सुशासनको कुरा गरेर अनि बिचौलिया त तपाईँको पाइला पाइलामा बिचौलिया छन् नि त।
त्यो त संयन्त्रले बनाइदिया होला नि त, अरूले त किन बनाइदिने त?
अहिले तपाईँको चाहिँ अहिले मैले यहाँ तपाईँको स्टुडियोमा तपाईँसँग संवाद गर्न आउनुभन्दा अगाडि एउटा न्युज मैले पढिरहेको थिएँ। के पढिरहेको थिएँ भने स्थानीय निकाय गाउँपालिका, नगरपालिका वा वडा तहमा बजेट हालिदिँदै गर्दा, कुनै पनि योजनामा बजेट हालिदिँदै गर्दा त्यसको निश्चित प्रतिशत चाहिँ सम्बन्धित प्रदेशका वा सम्बन्धित सङ्घका चाहिँ अर्थमन्त्री, अर्थ सचिवहरूलाई चाहिँ त्यसको निश्चित प्रतिशत चाहिँ ती मन्त्री र सचिवका निकट रहेका बिचौलियाहरू, कोही स्वकीय सचिव होलान्, कोही अरू बिचौलिया होलान्, उनीहरूका माध्यमबाट निश्चित प्रतिशत चाहिँ त्यहाँ पठाइदिनु पर्ने, कमिसन पठाइदिनु पर्ने गरी पनि बजेट विनियोजन भयो भनेर तपाईँको एउटा सञ्चार माध्यममा म समाचार पढ्दै थिएँ।
कमिसन जानु पर्यो।
भनेपछि तपाईँको बजेट राष्ट्रिय आवश्यकताका आधारमा तय गरिँदो रहेछ कि तपाईँको चाहिँ बिचौलियाले पर्सेन्टेज, बिचौलियासँग पर्सेन्टेज लिएर बजेट तय गरिँदो रहेछ भन्ने कुरा योभन्दा अन्त अरू महत्त्वपूर्ण र भरपर्दो कुनै उदाहरण खोज्न जानुपर्छ?
अब यो अरूलाई गाली गर्नुभन्दा मैले अघि पनि तपाईँलाई जोडेँ नि त, जब हाम्रो प्रशासनले चुकिसकेपछि त अरूलाई किन गाली गर्ने भन्ने महत्त्वपूर्ण प्रश्न। किनभने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त हरेक जिम्मेवारी लिने त सुरक्षा प्रशासनले हो। त्यहाँ सिसी क्यामेरा थियो, सिसी क्यामेरा पनि बन्द हुने, अरू संयन्त्र चाहिँ असफल हुने, अनि यहाँ कर्मचारीलाई दोष दिएर चाहिँ मन्त्री हुने मान्छे चाहिँ म चाहिँ निर्दोष हो, मलाई न्याय नदिने भने उफ्रिँदै हिँड्ने भनेपछि अनि अरूलाई किन दोष दिने त भन्नु खोजेँ।
होइन, दोष दिने खैनजी, म यहाँको भनाइमा म सहमत, दोष अरूलाई।
गृहमन्त्रीलाई चाहेको खण्डमा चाहिँ प्रहरी चेन्ज गर्न सक्छ, कर्मचारी चेन्ज गर्न सक्छ, सहसचिवहरू चेन्ज गर्न सक्छ। भनेपछि यो संविधानले हरेक कुराले त उहाँलाई त सबै कुरा दिएको छ त। उहाँले आफूले चाहे जस्ता मान्छे चाहिँ मन्त्रालयमा बोलाउन सक्छ, राख्न सक्छ। यसका बावजुद पनि अब दोष अरूलाई किन दिने त भन्नु खोजेँ।
अब यसबाट हामी तपाईँ र म एउटा के निष्कर्षमा पुग्न सक्छौँ भने आजका मितिको तपाईँ एकदमै महत्त्वपूर्ण पोइन्टमा आउनुभयो, म आउन खोज्दै थिएँ, ठ्याक्कै तपाईँ आफै त्यो पोइन्टमा आइहाल्नुभयो। आजका मितिमा हामीले हाम्रो देशको नेतृत्व कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका सभापति र ती पार्टीका संसदीय दलका नेता जसको आलो पालो गरेर कहिलेको प्रधानमन्त्री कहिलेको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको हामीले व्यवस्था परिवर्तनका निम्ति राजनीतिक दल चाहिँ पायौँ, तर यो देशको अवस्था भिजनसहित यो देशको अवस्था परिवर्तन गर्नका निम्ति भिजन भएको नेतृत्व हामीले पाएनौँ। समग्रतामा त्यही हो, हामीले न हामीले मन्त्रीमा भिजन पायौँ न हामीले प्रधानमन्त्रीमा भिजन पायौँ। र तपाईँको यो देशलाई विचार र आफ्नो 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 विचारबाट र तपाईँको चाहिँ यो देशलाई म परिवर्तन गर्छु भन्ने मान्छेको हातमा जुन दिनसम्म शासन व्यवस्था पुग्दैन, जुन दिनसम्म उनीहरूले हस्तक्षेपकारी भूमिका खेलेर तपाईँको चाहिँ कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलको तपाईँको पार्टीको नेतृत्व र सिङ्गो देशको नेतृत्व, सत्ताको नेतृत्व लिनका निम्ति भिजनरी पुस्ता जुन दिनसम्म पुग्दैन, जुन दिनसम्म यही पुस्ताको हातमा तपाईँको आलो पालो गरेर सत्ता रहिरहन्छ, त्यतिन्जेलसम्म हुने भनेको तपाईँको चाहिँ यो बिचौलियाकै हातमा देश हुने हो। एयरपोर्टबाट यसै गरी पैसा खुवाएर तपाईँको चाहिँ खाडीमा श्रम गर्न जाने मान्छेले यसै गरी पैसै खुवाउनु पर्ने हो। बजेट स्थानीय तहमा बजेट लैजाँदै गर्दा पनि कमिसन बुझाउनु पर्ने हो। कमिसन बुझाइ बुझाइकन लगेको बजेटको पनि तपाईँको चाहिँ त्यो ठाउँमा पनि अनि त्यो भनिएको खोला वा भनिएको पहाड वा भनिएको गाउँ वा भनिएको बस्ती नै छैन, नामै छैन तपाईँको।
तपाईँ जोडेको पाटोमा मैले प्रश्न सोधेँ, तपाईँ जोडेको पाटोमा प्रश्न सोधेँ, काहीँ यो पनि भरम हो कि भन्ने आम जनतालाई आशंका कहाँनिर गर्ने आधार छ भने अबका आउने युवा पुस्ता पनि न त्यो हर्क साम्पाङ हुन्, अलिअलि भने चाहिँ खेतमा जोडेर काम गर्न सक्ने, जनतालाई सहयोग गर्ने, श्रमदान गर्ने, आफूसँग बाँकी भएको समयमा चाहिँ गएर समुदायले चाहिँ सहयोग गर्ने खालका नयाँ युवा पुस्ता पनि देखिँदैन।
यस्ता फेक योजनाहरू तयार भएको छ।
हेर्दाखेरि काङ्ग्रेसकै चाहिँ अहिलेका चाहिँ नेताहरू हेर्ने भने युवा दलका नेताहरू चाहिँ खुकुरी प्रहारमा छन्, कतै चाहिँ मेरो मान्छे कोटामा पऱ्यो भने चाहिँ तोडफोडमा छन्, कतै चाहिँ त्यो विश्वविद्यालय चाहिँ कुर्सी तोडफोडमा लागेका छन्, कतै प्रहरी कुटिरहेका छन्, समाचार हामी सुन्छौँ विद्यार्थी नेताहरूले। अब यी नेताहरू आएर पनि देश विकास होला भने चाहिँ कसरी आम जनताले चाहिँ विश्वास गर्ने?
अब यसलाई
त्यो त सुशासन त सिक्नु पर्ला नि उहाँहरूले पनि भन्नु खोज्यो कि। अब नयाँ नेताहरू पनि त चरित्रवान हुनु पऱ्यो, यस्तै नेता हो भने त उहाँहरू चाहिँ ठेकापट्टामा लाग्ने, कलेज कब्जा गर्ने, कतै खुकुरी प्रहार गर्ने भने यिनलाई पनि नेता पनि भोलि बनायो यिनीहरूको पनि त चरित्र त उही होला, फेरि भन्नु खोज्यो काम त उस्तै होला।
खगेन्द्रजी दुईटा कुरा छ यसमा। दुईटा कुरा के छ भने एउटा कुरा चाहिँ हाम्रो युवा पुस्ता तपाईँको विद्यार्थीहरू हुक्कामा, रेस्टुरेन्ट गएर हुक्कामा र युवकहरू ठेक्कामा उहाँहरू तल्लीन हुनुहुन्छ। अहिले विद्यार्थी हुक्कामा र युवाहरू ठेक्कामा, हुक्का र ठेक्कामै उहाँहरू तल्लीन हुनुहुन्छ।
सबैलाई आरोप पनि होइन, प्रायः त देखियो नि त।
तर म आउँदैछु, तल्लीन हुनुहुन्छ। तर यो देशभरिका सम्पूर्ण पुस्तालाई भयभरको तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीमा भाला र तरबार बोकेर तपाईँको चाहिँ आदरणीय गुरुमाथि प्रहार गर्ने युवालाई र अनि तपाईँको चाहिँ गगन विश्व प्रदीप जस्ता युवालाई हामीले एउटै बास्केटमा हालेर हेऱ्यौँ भने तपाईँको चाहिँ गगन विश्व प्रदीपहरूप्रति न्याय होला त?
त्यो त विगतमा थिए, विगतमा पनि त्यस्ता नेता पनि थिए, प्रदीप गिरी जस्ता नेता थिए, स्वर्गीय नेता कृष्ण भट्टराई जो चाहिँ रोएर बस्नुपर्ने अवस्था आयो।
न्याय होला त? हो होइन? तपाईँको चाहिँ
यी नेता त अझै त्यागी थिए नि, त्यत्रो जन्जिर त्यत्रो वार गरेर लडेर आउनु भएको छ, कैयौँ चाहिँ निरङ्कुशता हटाएर आउनु भएको छ। यिनले त धेरै कुरा सिकाएको छन् हेर्ने हो भने त। अब यी नेताबाट भन्नु खोजे मैले भने अघि जोडेँ तपाईँलाई केही पात्र बाहेक भन्दैछु। अब अहिले सम्पत्ति शुद्धिकरणको बारेमा चाहिँ केही मान्छेले चाहिँ प्रश्न उठाएका छन्, नउठाए पनि होइन। गगन थापाले 2046 सालपछि चाहिँ का हरेक सम्पत्तिको चाहिँ छानबिन गर्नुपर्छ भन्दै गर्दाखेरि वर्तमान चाहिँ नि मन्त्रीमा मण्डलमा रहेका नेताहरूले चाहिँ नि आफ्नो सम्पत्ति कति चाहिँ आम जनतालाई बुझाउनु भएको छैन। एकजना पत्रकारले अफवाह फैलायो भने चाहिँ पक्राउ पर्ची जारी भयो, तपाईँले यो सुन्नु भएको छ होला। त्यसको चाहिँ नि परिणाममा चाहिँ नि पोजिटिभ भएर सकारात्मक भइदिएर भएर तपाईँले मेरो बारेमा अफवाह फैलाउनु भएको थियो, मेरो सम्पत्ति यति यति हो, यो मेरो चाहिँ स्रोत यो भने चाहिँ देखाइदिया भए कोही जनता चाहिँ आक्रोशित हुन्थे। यदि अफवाहकै आधारमा चाहिँ कसैलाई प्रश्न उठाउने र पक्राउ गर्ने भने ल पक्रकारलाई पनि पक्राउ गर्नुपर्छ। कालीगण्डामा 9 अर्ब खायो, 9 करोड खायो भने चाहिँ अफवाह फैलाउने त पूर्व मन्त्री नै हुन्, प्रधानमन्त्री नै हुन् भने उहाँहरूलाई पक्राउ पर्ची जारी नहुने यो देशमा। अनि प्रधानमन्त्री जे पाए त्यही बोल्न मिल्ने, अर्कोले चाहिँ जे पाए त्यही बोल्न मिल्ने, अनि चाहिँ कुनै पत्रकारले कमजोर मान्छेले चाहिँ बोलेकै भरमा चाहिँ पक्राउ पर्ची जारी हुनुपर्ने भनेपछि यो चरित्र त ठिक छैन होला। अनि यसमा कोही काङ्ग्रेस नेता बोले, कोही एमाले नेता बोले, कोही पनि बोलेनन्, युवा नेताहरू पनि बोलेनन्, कोही पनि बोल्दैनन्।
अब यसमा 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 खगेनजी मलाई के लाग्छ भने तपाईँको चाहिँ सेल्फ सेन्सरसिप भन्ने हुन्छ।
तपाईँ र म अहिले संवाद गरिरहेछौँ भने तपाईँको यो संवादमा तपाईँले कतिसम्म प्रश्न गर्न मिल्ने र मैले कतिसम्म जवाफ दिन मिल्ने भन्ने कुरा सेल्फ सेन्सरसिप भन्ने त हुन्छ नि, होइन? तपाईँको चाहिँ हाम्रो समाज अहिले यसरी दौडियो, स्टन्टतिर यसरी दौडियो कि तपाईँको, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। समाज कसरी स्टन्टतिर दौडिरहेछ भन्ने कुराको उदाहरण के हो भने 46 साल यताका सम्पूर्ण कर्मचारीदेखि लिडरहरूको सम्पत्तिका बारेमा गम्भीरतापूर्वक छानबिन गरौँ, छानबिन समिति बनाउँ र तपाईँको चाहिँ पारदर्शी समाज निर्माण गरौँ भनेर गगन थापा आजका मितिमा प्रश्न गर्दैछन्, आवाज उठाउँदैछन्। उनी आफै भोकली बाहिर आएका छन् यो विषयवस्तु बोकेर। तर तिनै गगन थापाको बारेमा चाहिँ जर्मनीको होटलमा गगन थापाको लगानी रहेछ भनेर स्टन्ट गरिँदैछ। अब तपाईँको भन्नुहोस्, तपाईँको जर्मन जस्तो अथवा युरोप जस्तो देशमा तपाईँको चाहिँ त्यहाँ पारदर्शिताको पराकाष्ठै भएको देश, एकदमै पारदर्शिता, यति राम्रो पारदर्शिता हुन्छ त्यहाँ कहीँबाट पनि कुनै पनि कोणबाट कुनै पनि छिद्रबाट तपाईँको चाहिँ यो स्रोत नखोलेको सम्पत्तिलाई लैजाने, ल्याउने वा सदुपयोग गर्ने, के पनि गर्न, त्यहाँ प्रयोग गर्ने केही पनि गर्न सम्भव छैन। हो त्यस्तो मुलुकमा तपाईँको चाहिँ कोही एउटा व्यक्ति काम गर्नको निम्ति पुगेको व्यक्तिलाई प्रयोग गरेर अनि गगन थापालाई ड्यामेज गर्नको निम्ति के भनिन्छ भने तपाईँको चाहिँ या त रेस्टुरेन्टमा गगन थापा लगानी रहेछ भनेर भनिन्छ।
अरूलाई किन दोष दिनु भन्नु चाहिँ मैले पूर्व डाक्टर बाबुराम भट्टराईले बोलेको संवाद तपाईँले सुन्नु, अनि यी मान्छे चाहिँ जे बोल्दैन भने आम जनताले अब रामा एउटा रामा बस्ने भन्ने टिकटकर के हुन्, उनले प्रधानमन्त्री गरे उनलाई पक्राउ गर्यो, ठिक छ, यसमा कुनै आपत्ति छैन।
म आउँछु हो,
जसले चाहिँ नि आफ्नो चाहिँ नि क्षेत्राधिकारभन्दा बाहिर गएर मेरो कारणले गर्दाखेरि अरूको पनि प्रतिष्ठा जोगिनुपर्छ, मेरो जति अधिकार छ त्यो अरूको पनि अधिकार मैले जोगाउनुपर्छ भने हेक्का सबै राख्नुपर्छ।
होइन,
तर यसको मतलब यस्तो होइन कि शासकले जे बोल्दा नि हुने, काठमाडौँ कब्जा गर्नुहोस्, अरिङ्गाल चाहिँ टोक्नुहोस् भन्दा नि त्यो ताली बजाइदिनु पर्ने, तपाईँहरूले चाहिँ लोकतन्त्र ल्याउनु भने चाहिँ ताली बजाइदिनु पर्ने, उहाँहरू चाहिँ तिमीहरूले यति करोड भ्रष्टाचार गर्नुभयो भने चाहिँ त्यो पनि पत्याइदिनु पर्ने, अनि चाहिँ अर्का प्रधानमन्त्री बोल्दै हिँडिराख्नु भएको छ पूर्वजा ज्ञान थाहा हत्यारा हुन्, त्यो प्रमाणित भएको छ कहीँ? अनि उहाँहरूले चाहिँ हल्ला फैलाउनु मिल्ने त भन्न खोज्या, त्यो त समान व्यवहार त हुन देखिनु पर्ला नि त भन्न खोजे।
त्यही त होइन होइन। यसमा म एकदमै खगेन्द्रजी, तपाईँ र म हामी एउटै बिन्दुमा छौँ। एउटै बिन्दुमा के छौँ भने तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिदेखि स्थापित मिडियाकर्मीदेखि स्वदेश विदेशमा बसेका व्यक्तिदेखि राजनीतिक दल, दलभित्रका नेता कार्यकर्तादेखि नयाँ उदाएका भनेकादेखि पुरानासम्म सबै तपाईँको स्टन्टमा रमाउन थाले। सबै, अधिकांश भनेको 100% मैले भनिनँ होइन, तपाईँको चाहिँ अधिकांश के गरे स्टन्टमा रमाउन थाले।
सिकाएको त नायकहरूले हो नि त।
त्यसले गर्दा तपाईँको अलिकति म कन्टेन्टमा जान चाहन्छु। एउटा स्थापित कपाल फुलेको एउटा दिग्गज पत्रकारले तपाईँको चाहिँ कुनै पनि विषयवस्तु पस्किँदै गर्दा तपाईँको त्यसको आधिकारिकता जाँच गर्नुपर्छ कि पर्दैन? मैले भनेको हामी कति जिम्मेवार छौँ भनेर मैले प्रश्न उठाउन खोजेको। अथवा तपाईँको मैले कुनै तपाईँको आज तपाईँ र म जुन टेलिभिजन मार्फत अहिले संवाद गरिरहेछौँ, यो टेलिभिजन त तपाईँको नेपाल सरकारको आधिकारिक निकायमा रजिस्टर त छ नि त, छैन? यो त कुनै फेक टेलिभिजन त होइन, रजिस्टर त छ। भन्दा कुनै पनि स्थापित मान्छेले तपाईँको चाहिँ सञ्चार माध्यम भनेर त्यो सञ्चार माध्यमका माध्यमबाट तपाईँको विषयवस्तु बाहिर पस्किँदै गर्दा तपाईँको चाहिँ मुलुकको विधि, मुलुकको पद्धति र कानुनलाई पनि फलो गर्नुपर्छ र त्यो रजिस्टर प्रक्रियामा जानुपर्छ, एउटा कुरा। र अर्को कुरा, राज्य पनि तपाईँको असहिष्णु बनेर कार्य सम्पादन चाहिँ सन्तोषजनक नहुने, आफ्नै राज्यको आफ्नै सरकारको मातहतको एउटा निकाय एयरपोर्टबाट तपाईँको चाहिँ अध्यागमन विभागको सर्भर डाउन गराएर तपाईँको चाहिँ त्यहाँ चाहिँ पासपोर्ट पनि इन्ट्री नगराएर तपाईँको चाहिँ हजारौँ मान्छे, सयौँ मान्छेहरू चाहिँ बाहिर पठाउने र भित्र्याउने, त्यसमा आतङ्ककारी पनि हुनसक्छ। अनि तिनी निकायले तपाईँको चाहिँ अब यो त दशकौँदेखि तपाईँको चाहिँ पैसाको आर्थिक चलखेल हुने रहेछ र मान्छे बाहिर गएका रहेछन्, त्यसलाई चाहिँ नहेर्ने। अनि त्यही विषयवस्तु कसैले उठायो भने चाहिँ अनि इमिडिएटली पुर्जी काटेर अनि त्यसको खोजी चाहिँ व्यापक गर्ने भनेपछि यो पनि ठिक भएन, यो पनि ठिक भएन।
अब त्यसो अन्त्य हामीसँग टाइम कम छ, अन्त्यमा हामीसँग टाइम कम छ। यो अवस्थाबाट अहिले त के बाध्य आम जनतालाई पारेको छ भने लोकतन्त्रको विकल्प हुँदै हुँदैन, बरु पूर्व राजा सबै चाहिँ गलत थिए, इतिहास सबै गलत थिए, तिमी हामीलाई बोक्नुहोस्, हामी चाहिँ सही ठाउँमा पुर्याउँछ त भन्न त भन्छन्। त्यसकै कारण नेपाली जनताले भएका साली साली सबै टोडे, सबै भत्ता भङ्ग बनाए, पुराना कुरा कैयौँ धार्मिक संस्कार सबै पद्धति पनि टोडे, माओवादीको उस्काट हुन अर्को उस्काट हुन सबै टोडे, पृथ्वीनारायण शाह पनि चाहिँ यी चाहिँ बदमासले चाहिँ टोडे भत्काए। त्यसो भए अब यो ठिकै कुरा उहाँहरूले गरिराख्नु भएको छ कि लोकतन्त्र गणतन्त्र बचाउने भए यहाँबाट कसरी अगाडि बढ्नुपर्छ त?
अब खगेन्द्रजी, तपाईँको यो आजका मितिमा म जे भन्दैछु त्यो बेमौसमी बाजा हुनसक्छ, मेरो बेमौसमी अभिव्यक्ति हुनसक्छ, तर कुरा के हो भने तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै संसारको सर्वोत्कृष्ट व्यवस्था हो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति कङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरू चिन्तित छन्, उनीहरूलाई चासो छ, उनीहरूलाई त्यसमा सरोकार छ भने आजका मितिको यी राजनीतिक दलहरूमा नेतृत्व परिवर्तन हुन जरुरी छ।
उहाँहरूले तपाईँको, किनभने तपाईँको टेलिभिजनको पर्दामा उहाँहरूको अनुहार देख्ने बित्तिकै मान्छेले च्यानल चेन्ज गर्छ। अहिले कोही हेर्न तयार छैन, उहाँहरूको अनुहार हेर्न कोही पनि तयार छैन। मलाई यहाँ यो यति भन्नका निम्ति तपाईँको चाहिँ भोलि उहाँहरूका चाहिँ नजिक रहेका मान्छेहरूले म माथि जे जे खालका आक्षेप, आरोप वा मुद्दा वा पक्राउ वा जे जे गरे पनि मेरो लागि स्वीकार्य छ।
हस्,
तर काङ्ग्रेस, एमाले, माओवादी जस्ता मूलधारका राजनीतिक दल जसका हाम्रा कारणले गणतन्त्र आएको भन्दै हुनुहुन्छ, उहाँहरूमा नेतृत्व परिवर्तन गरेर त्यो पार्टीभित्र तपाईँको उमेर र विचारले युवाहरूको हातमा प्रतिस्पर्धा गराएर पार्टी र संसदीय दलको नेतृत्व पुर्याउन नसक्दासम्म तपाईँको यही नेतृत्वबाट यही व्यवस्थाको स्थायित्वको परिकल्पना गर्नु भनेको बेकार छ, सम्भव छैन।
सम्भव छैन। हस्, मैले यहीँ टुकेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ नि बजेट लगायत कैयौँ देशमा उठेका प्रश्न जसले चाहिँ नि देशलाई बलियो बनाउन सक्दैन, लोकतन्त्रलाई बलियो बनाउन सक्दैन, गणतन्त्रलाई बलियो बनाउन सक्दैन, विश्वास दिन सक्दैन भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ। हो, लामो समयदेखि पुस्तान्तरणको पनि कुरा उठेको छ। आजका अतिथिले भने जस्तै वर्तमान नेतृत्वमा चाहिँ कैयौँ नेता अध्यक्षहरूप्रति आम जनताको तीव्र वितृष्णा छ। उहाँहरू चाहिँ नि सत्ता हस्तान्तरण गर्न सक्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्न सक्नुपर्छ। त्यति मात्रै होइन, आउने युवा पुस्ताले पनि विश्वास दिलाउन सक्नुपर्छ। त्यो विश्वासिलो युवा भएर चाहिँ नि आम जनतामा आउन सक्नुपर्छ। आजको कार्यक्रम माउन्टसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।